नमस्कार। कोरिया जाने भन्ने बित्तिकै इपिएस प्रणालीबाट G2G मार्फत अर्थात् सरकारबाट डाइरेक्ट जाने भन्ने सबैले बुझेको विषय हो। तर अहिले पछिल्लो समय सरकारले म्यानपावर मार्फत कोरिया जान सकिने गरी कार्यविधि संशोधन गर्न लागेको छ। के अब इपिएस प्रणाली जोखिममा परेको हो? आउनुहोस् जानौँ आजको भिडियोमा। नेपाल सरकारले सन् 2007 मा कोरिया सरकारसँग सम्झौता गरी 2008 देखि नेपाली कामदारहरू कोरिया पठाउँदै आएको छ। यसरी कोरिया पठाउँदा G2G अर्थात् सरकारबाटै सिधै पठाउने व्यवस्था छ। कोरिया सरकारले आवश्यक सङ्ख्या तोक्छ। नेपाली कामदारहरूले भाषा परीक्षा पास भएपछि सिप परीक्षण र मेडिकल गरेपछि कोरिया जान सकिन्छ। यसलाई इपिएस प्रणाली भनिन्छ। अन्य देशमा जानका लागि जस्तै मोटो रकम तिर्नु नपर्ने र ठगिने सम्भावना पनि कम भएकोले धेरै नेपाली कामदारहरू सुरक्षित कोरिया जाने बाटो थियो। हालै मात्रै नेपाल सरकारले म्यानपावर मार्फत पनि कोरिया जान सकिने गरी कार्यविधि संशोधन गर्न लागेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले म्यानपावर कम्पनी मार्फत कोरियामा ई–7 भिसा प्रणाली अन्तर्गत सिपयुक्त श्रमिक पठाउने तयारी गरेको छ। कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080लाई संशोधन गरी रायका लागि परराष्ट्र र कानुन मन्त्रालयमा पठाएको छ। यहाँनिर धेरैलाई लाग्न सक्छ इपिएस प्रणाली खारेज गरी म्यानपावर मार्फत कोरिया पठाउन लागि भनेर, तर त्यस्तो होइन। अहिले G2G मार्फत कोरिया गइरहेको नेपालीहरूको भिसा ई–9 भिसा हो, तर अहिले सरकारले म्यानपावर मार्फत गर्न लागेको भिसा चाहिँ ई–7 भिसा हो। यो ई–9 भिसा र ई–7 भिसा के हो, पहिला यो विषयमा जानौँ। अहिले इपिएस प्रणाली मार्फत नेपाली कामदारहरू कोरिया जाने गरेको भिसा ई–9 भिसा हो। यो अदक्ष कामदारको लागि दिइने भिसा हो, अर्थात् यसमा कुनै योग्यता र सिप नै चाहिँदैन। भाषा परीक्षा पास गरेपछि स्वस्थ छ भने यो भिसामा कोरिया जान सकिन्छ, त्यो पनि इपिएस मार्फत। नेपाल जस्तै Bangladesh, Cambodia, China, East Timor, Indonesia, Kyrgyzstan, Laos, Mongolia, Myanmar, Nepal, Pakistan, Philippines, Sri Lanka, Thailand, Uzbekistan र भियतनाम गरी 16वटा देशहरूबाट कोरिया सरकारले इपिएस प्रणालीबाट कामदार लाने गरेको छ। नेपालले पनि सन् 2008 देखि यो प्रणालीबाट कोरियामा कामदार पठाउँदै आएको छ। अहिलेसम्म जति पनि नेपाली कामदारहरू कोरिया गएका छन् उनीहरू ई–9 भिसामा गएका छन्। त्यसो भए ई–7 भिसा चाहिँ के हो त? ई–7 भिसा यस्तो भिसा हो जुन दक्ष कामदारका लागि दिइने गर्दछ। कोरिया सरकारले कुनै पनि सिपमा दक्षता हासिल गरेका सिपयुक्त श्रमहरूका लागि, सिपयुक्त श्रमिकहरूका लागि दिइने भिसा ई–7 भिसा हो। छोटकरीमा भन्दा सिप नभएकाहरू ई–9 भिसा र सिप भएकाहरू ई–7 भिसा। अहिले पनि नेपालबाट केही सङ्ख्यामा यो भिसामा कामदारहरू गएका छन्, तर यसको आधिकारिक प्रक्रिया भने भएको छैन। अहिले सरकारले दक्ष श्रमिक पठाउने कार्यविधि 2080लाई संशोधन गर्दैछ र निजी क्षेत्रसँगको सहकार्यमा पठाउने तयारी भएको बुझिएको छ। अर्थात् यसको अर्थ हो म्यानपावर कम्पनी मार्फत पठाउने। अहिलेसम्म इपिएस प्रणालीबाट मात्रै कोरिया जाने व्यवस्था छ, अर्थात् नेपाली कामदारहरूले ई–9 भिसा प्राप्त गरिरहेका छन्। तर अहिले पछिल्लो कार्यविधि संशोधनले ई–7 भिसाको बाटो खोल्दछ, अर्थात् दक्ष जनशक्ति पठाउने बाटो खोल्दछ। तर अहिले सञ्चार माध्यमहरूमा र केही बाहिर हल्ला सुनिएको छ, केही चर्चा आशंकाहरू हुने गरेका छन् इपिएस प्रणाली नै खारेज गरेर ई–7 भिसाका नाममा म्यानपावर कम्पनीलाई सुम्पिन खोजिएको भनेर। सरासर सुन्दा त यी दुईवटा अलग अलग भिसा प्रक्रिया हुन्। इपिएसबाट सिप नभएका कामदार ई–9 भिसा र म्यानपावर कम्पनीबाट सिप भएका ई–7 भिसा। यो यत्तिमै सीमित भने छैन। सरकारले ई–7 भिसाको साथसाथै इपिएस प्रणालीलाई नै धराशायी बनाउँदै म्यानपावरलाई नै जिम्मा लगाउन खोजेको केही तथ्यहरूबाट देखिन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले प्रचण्ड प्रधानमन्त्री भएकै बेला सोही मन्त्रालयमा कार्यभार थिए। त्यति बेला पनि यो कार्यविधि ल्याएका थिए। चौतर्फी विरोध र प्रचण्डको लिखित आदेशका कारण उक्त कार्यविधि अगाडि बढ्न सकेन। त्यसपछि मन्त्री भएका रासोपाका डोलप्रसाद अर्यालले 17 फागुन 2080मा यो कार्यविधि स्थगित गरेका थिए। अहिले पुनः श्रम मन्त्रीमा आएका शरद सिंह भण्डारीले म्यानपावर मार्फत जान सकिने गरी कार्यविधि संशोधनमा लागेका छन्। यसरी म्यानपावर मार्फत ई–7 भिसामा जान पाउनु राम्रै भए पनि यसको सदुपयोगको साटो दुरुपयोग बढी हुने आशंका गरिएको छ। मलेसिया लगायत गल्फ कन्ट्रीहरूमा पनि फ्री भिसा फ्री टिकट भए पनि लाखौं बुझाएर नेपाली कामदारहरू गइरहेका छन्। म्यानपावर कम्पनीहरूले चर्को शुल्क लिएर सिपयुक्त भनेर नक्कली सर्टिफिकेट बनाउने र अदक्ष कामदार पठाउने गरे भने कोरियामा नराम्रो प्रभाव पर्दछ।
माग घट्दछ र इपिएस प्रणाली नै जोखिममा पर्दछ। फेरि नेपालका म्यानपावरहरूले त्यसो नगर्लान् भन्न पनि सकिँदैन। एकातर्फ नेपालीहरूको कोरिया गन्तव्यको आकर्षण बढ्दो छ, तर कोरियाबाट माग भने न्यून रूपमा आउने गर्दछ। इपिएस प्रणालीबाट परीक्षा दिँदा परीक्षा प्रणाली अत्यन्तै लेन्दी र झन्झटिलो भएका कारण वर्षौंसम्म कुर्नुपर्ने व्यवस्था छ। ई–७ भिसा प्रणाली अन्तर्गत श्रमिक पठाउँदा नेपाल र कोरिया सरकार बीचको सहमतिमा सञ्चालित इपिएस प्रणाली जोखिममा पर्न सक्ने आशंका छ। तर ई–७ भिसामा सीपयुक्त श्रमिक पठाउँदा ई–९ मा जाने अदक्ष श्रमिकलाई कुनै असर नपर्ने मन्त्रालयले दाबी गरेको छ। दक्ष जनशक्ति पठाउने कार्यविधि 2080 संशोधनका लागि तयारी भएको छ। यो कार्यविधि संशोधन भएमा कोरिया सरकारसँग छलफल हुनेछ र कोरियाली पक्ष पनि राजी भयो भने मात्रै यो कार्यविधि लागू हुनेछ। इपिएस प्रणाली मार्फत कोरिया पठाउँदा नेपाली कामदारहरू ठगिनु परेको छैन। अर्थात् G2G मार्फत डाइरेक्ट जाने व्यवस्था भएका कारण म्यानपावर कम्पनीहरूलाई कुनै शुल्क बुझाउनु परेको छैन। तर अहिले सरकारले पछिल्लो समय ल्याएको कार्यविधिले म्यानपावर मोटाउने चलखेल हुन सक्ने आशंका गरिएको छ। ई–७ भिसाका नाममा नक्कली सर्टिफिकेट बनाउने र नेपाली कामदारलाई कोरिया पठाउने र अल्पत्र पार्ने खेल हुँदैछ भन्ने आशंका छ र यसैका कारणले इपिएस प्रणाली पनि जोखिममा पर्ने र ई–९ भिसा समेत रद्द हुन सक्ने समेत आकलन गरिएको छ। सरकारले असल नियतले नै यो कार्यविधिलाई अगाडि ल्याएको हो भने राम्रै हुनेछ, क्षेत्र विस्तार हुनेछ। ई–७ र ई–९ गरी दुईवटा भिसामा नेपाली कामदारहरू जान पाउनेछन्। तर म्यानपावरलाई मोटाउने खेलका रूपमा मात्रै यो कार्यविधिलाई ल्याइएको हो भने यो गलत हुनेछ। नेपाली कामदारहरू अहिले इपिएस प्रणाली मार्फत गइरहेकोमा इपिएस प्रणाली पनि जोखिममा पर्नेछ र ई–७ भिसाका नाममा म्यानपावरहरूलाई चर्को शुल्क बुझाउनु पर्ने हुन सक्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईको राय, सल्लाह, सुझाव र कमेन्टमा लेख्न नभुल्नुहोला। नमस्कार।